안녕하세요. नमस्ते यहाँ सबैजनालाई। आज पनि 36 च्याप्टरको भिडियो लिएर उपस्थित भएको छु। 36 च्याप्टरको सामसिमयुक्वा छुरा ख्वाल्ली। छुरा भनेको चाहिँ कम्पनीबाट बजारमा सामान पठाउनुलाई छुरा हादा भनेर भनिन्छ। छुरा हादा। अब यसपछि छुरा ख्वाल्ली, ख्वाल्ली हादा भनेको रेखदेख गर्नु, म्यानेजमेन्ट गर्नु, व्यवस्थापन गर्नु भनेर भनिन्छ। छुरा भनेको पठाउने व्यवस्थापन है, डेलिभरी गर्ने व्यवस्थापन भन्ने शीर्षक रहेको छ। यस अन्तरको छङ्बो मुनुवा लिएर उपस्थित भएको छु। यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। हेर्दै जानुहोला है त। अब हेर्दै जानुहोला। म अब हजुरहरू समक्ष चाहिँ यो छङ्बो मुनुवालाई बिस्तारै म बुझाउने कोसिस गर्नेछु। आजको छङ्बो मुनुवाको शीर्षक रहेको छ 한국의 कोरियाको मुयक व्यापार 특성 भनेको विशेषता है, कोरियाको व्यापारको विशेषता रहेको छ। अब यसलाई पहिला हामीले स्पष्ट रूपमा पढौँ। 한국은 무역 의존도가 높은 국가라고 할 수 있습니다. 천연자원이 부족하고 내수시장이 작은 편이기 때문에 한국 정부는 지속적으로 수출 주도 정책을 펴왔습니다. 이와 같은 정책에 따라 한국은 국제무역을 통하여 성장하기 시작하여 2010년대에는 무역 규모가 1조 달러를 돌파했습니다. अब म यसलाई नेपालीमा बिस्तारै भन्न गइरहेको छु, हेर्दै जानुहोला। 한국은 कोरिया चाहिँ 무역 의존도가 भनेको व्यापारको निर्भरताले 높은 국가라고 할 수 있습니다. उच्च देश भनेर भनिन्छ। कोरिया चाहिँ व्यापारको निर्भरताले उच्च रहेको देश भनेर भनिन्छ। 천연자원이 भनेको प्राकृतिक स्रोतहरूले 부족하고 प्राकृतिक स्रोतहरूले कम भएर 내수시장이 भनेको आन्तरिक बजारले 작은 편이기 때문에 भनेको आन्तरिक बजार चाहिँ के हो, सानो खालको भएको कारणले भनेको 이기 때문에 편이기 때문에 भनेको खालको भएको कारणले, जस्तो भएको कारणले 한국 정부는 भनेको कोरियन सरकारले चाहिँ 지속적으로 लगातार रूपमा 수출 주도 भनेको निर्यात नेतृत्व 정책을 펴왔습니다. नीति नियमहरूलाई लागू गर्दै आएको छ। 이와 같은 यो जस्तै 정책에 따라 भनेको नीति नियम अनुसार 한국은 कोरिया चाहिँ 국제 무역을 통하여 भनेको अन्तर्राष्ट्रिय व्यापार मार्फत 성장하기 वृद्धि विकास गर्न 시작하여 भनेको सुरु गरी 2010년대에는 भनेको 2010 दशकमा चाहिँ 무역 규모가 भनेको व्यापारिक स्केलहरू आकारहरू 1조 달러를 भनेको 1 अरब डलरलाई 돌파했습니다. सफल भएको थियो, उछिनिएको थियो, पार गरेको थियो भनेर भनेको छ। अब यो माथिको अरबले फेरि एकपटक कोरिया चाहिँ व्यापारिक निर्भरताले उच्च रहेको देश भनेर भनिन्छ। प्राकृतिक स्रोतहरूले कम भएर आन्तरिक बजारहरूले सानो भएको जस्तो भएको कारणले कोरियन सरकारले चाहिँ लगातार रूपमा निर्यातको नेतृत्व नीति नियमहरूलाई लागू गर्दै आएको छ। यो जस्तै नीति नियमको आधारमा नीति नियम अनुसार कोरियन अन्तर्राष्ट्रिय व्यापारहरू मार्फत चाहिँ वृद्धि विकास गर्न सुरु हुँदै 2010 दशकमा चाहिँ व्यापारिक स्केलहरू 1 अरब डलरले उछिनिएको छ, पार गरेको थियो भनेर यसमा भनेको छ। अब हामी सेकेन्ड अरबतिर जाउँ। 한국의 कोरियाको 무역은 व्यापार चाहिँ 부족한 천연자원은 भनेको चाहिँ 한국의 무역은 부족한 천연자원을 수입하고 이를 혁신적인 기술로 가공하여 고부가가치 제품을 만들어 수출하는 특성을 보입니다. 주요 수입 품목은 원유, 천연가스, 철강, 원자재, 산업기계 및 장비, 농산물 및 식료품 등이고 주요 수출 품목은 반도체, 스마트폰, 자동차, 조선, 석유화학 제품, 배터리 등입니다. 한국과 무역 거래를 가장 많이 하는 국가는 중국이며 미국, 일본, 베트남 등이 그 뒤를 잇고 있습니다.
कोरियाको व्यापार चाहिँ 부족한 천연자원은 भनेको अभाव रहेको, कम भएको प्राकृतिक स्रोतहरूलाई 수입하고 भनेको आयात गरी 이를 혁신적인 यसलाई चाहिँ नयाँ परिवर्तन भएको खिसुल्लो सिपहरूद्वारा खागोङाय प्रशोधन गरेर 고부가가치 भनेको उच्च मूल्यवर्धक महँगो 제품을 सामानहरूलाई 만들어 बनाई सामानहरूलाई बनाई 수출하는 특성을 보입니다 भनेको निर्यात गर्ने विशेषताहरू देखिन्छ। 주요 प्राय मुख्य गरी 주요 भनेको मुख्य गरी 수입 품목은 भनेको आयातित वस्तुहरू चाहिँ 원유 कच्चा तेल, 천연가스 प्राकृतिक ग्यास, 철강 स्टिल, 원자재 भनेको र मटेरियलहरू कच्चा मटेरियलहरू, 산업 기계 भनेको औद्योगिक मेसिनहरू र मित र 장비 उपकरण, 농산물 कृषि उपजहरू, मित र 식료품 भनेको खाद्य वस्तुहरू, 등이고 भनेको आदि इत्यादि हो। 주요 수출 품목은 भनेको मुख्य निर्यातित वस्तुहरू चाहिँ 반도체, सेमिकन्डक्टर चिप्स, स्मार्टफोन, 자동차, automobile, 조선 शिपबिल्डिङ, 석유화학 भनेको पेट्रोकेमिकल, 제품 भनेको पेट्रोकेमिकलको सामानहरू, 배터리, ब्याट्री, 등입니다 आदि इत्यादि हो। 한국과 무역 भनेको कोरियासँग व्यापारिक 거래를 가장 많이 하는 국가는 भनेको कोरियासँग व्यापारको कारोबारहरू धेरै गर्ने देश चाहिँ 국가는 देश चाहिँ 중국이며 चाइना हो भने 미국, अमेरिका, 일본, जापान, 베트남 등이 그 뒤를 잇고 있습니다 भनेको भियतनाम इत्यादिहरू यसको पछि जोडिँदैछ भनेर स्पष्ट पारेको छ। अब भने यसमा कोरियाको व्यापार चाहिँ अभाव भएको, कम भएको प्राकृतिक स्रोतहरूलाई आयात गरेर यसलाई चाहिँ पुनः परिमार्जन, पुनः नयाँ ढङ्गले चाहिँ नयाँ ढङ्ग भएको, नयाँ परिवर्तन भएको सिपहरूद्वारा प्रशोधन गरेर मूल्यवर्धक सामानहरूलाई बनाई निर्यात गर्ने विशेष विशेषता देखिन्छ। मुख्य गरी आयातित सामानहरू चाहिँ कच्चा तेलहरू, प्राकृतिक ग्यासहरू र स्टिलको कच्चा मटेरियलहरू, औद्योगिक मेसिन र उपकरणहरू र कृषि उपजहरू र खाद्यान्न सामग्री इत्यादि हुन्। मुख्य निर्यातित वस्तुहरू चाहिँ सेमिकन्डक्टर चिपहरू, स्मार्टफोनहरू, अटोमोबाइल, सिपबिल्डिङ र कच्चा तेल, पेट्रोकेमिकलहरूको सामानहरू, ब्याट्री इत्यादि हो। कोरियासँग व्यापारको कारोबारहरूलाई सबैभन्दा गर्ने देश चाहिँ चाइना हो भने अमेरिका, जापान, भियतनाम आदि इत्यादि यसको पछाडि जोडिँदैछ भनेर माथिको हरफले स्पष्ट बनाएको छ है, स्पष्ट पारेको छ। अब हामी तल्लो हरफमा चाहिँ हामी स्पष्ट पार्नेछौँ। 무역 의존도가 भनेको व्यापारिक निर्भरताले 높은 한국은 भनेको उच्च रहेको कोरिया चाहिँ 다양한 국가와 भनेको विभिन्न देशहरूसँग 자유 무역 협정 भनेको चाहिँ स्वतन्त्र व्यापारको सम्झौताहरूलाई 체결하여 भनेको हस्ताक्षर गरेर 무역에 भनेको व्यापारको 장벽을 줄이고 भनेको अवरोधहरूलाई, समस्याहरूलाई घटाएर ग्लोबल 시장에 भने ग्लोबल 시장에서의 भनेको विश्व बजारमा 경쟁을 भनेको 경쟁력을 भनेको प्रतिस्पर्धात्मक क्षमताहरूलाई 강화하고 있습니다 बलियो बनाउँदैछ। 아울러 त्यसै अन्तर्गत त्यसपछि 특정 산업에 대한 भनेको विशिष्ट कारखाना कम्पनीहरूको बारेमा 의존도를 낮추고 भनेको निर्भरतालाई घटाएर कम गरेर 새로운 시장으로 भनेको नयाँ बजारतिर 진출하고자 수출 भनेको आयात हुने भनेको प्रवेश गर्न चाहने, नयाँ बजारतिर प्रवेश गर्न चाहने निर्यातित थाबेनवारुल भनेको निर्यातित सबै परिवर्तनहरूको लागि 지속적으로 भनेको लगातार रूपमा 노력하고 있습니다 प्रयास गर्दैछ भनेर स्पष्ट पारेको छ है। अब यसले फेरि व्यापारिक निर्भरताले उच्च रहेको कोरिया चाहिँ विभिन्न किसिमको देशहरूसँग, विभिन्न देशहरूसँग स्वतन्त्र व्यापार सम्झौतालाई हस्ताक्षर गरी व्यापारको समस्याहरूलाई घटाएर विश्व बजारमा चाहिँ प्रतिस्पर्धात्मक क्षमताहरू भएको क्षमताहरूलाई चाहिँ कडा बनाउँदैछ। र यसै यसपछि विशिष्ट कारखानाहरूको बारेमा निर्भरतालाई घटाएर त्यसपछि नयाँ किसिमको बजारहरूतिर प्रवेश गर्न चाहने र निर्यातिक चेन्जिङहरू परिवर्तनहरूको लागि चाहिँ लगातार रूपमा प्रयास गर्दैछ भनेर तल्लो हरफले स्पष्ट पारेको छ। पक्कै पनि यो भिडियोले यहाँहरूलाई प्रभावकारी हुनेछ भन्ने मैले आशा गरेको छु। यति भन्दा यो मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। 감사합니다। नमस्ते।